अमित पलजी, स्वागत छ यहाँलाई।
नमस्कार।
के छ, प्रधानमन्त्री नयाँ आइसके, तपाईँहरू चाहिँ के के हो के के अब राजनीति विषयमा कुराकानी पनि अनेक, कहिले बालेन भनेको छ, कहिले रवि भनेको छ। रवि त गए त,
अरे शिव, अब नयाँ चाहिँ को आयो त? यो त बजारमा हल्ला हो नि त।
आइसके केपी ओली अबको प्रधानमन्त्री
को आयो? अबको त जो पनि हुनसक्छ नि, तपाईँ पनि त हुन सक्नुहुन्छ नि त, आइ त सकेको छैन नि।
आइसके, सहमति भइसक्यो, बहुमत पुर्याइसके, अब नछोडेर प्रचण्डले नछोडेर मात्रै हो भन्ने कुरा आइसकेको छ।
अरे नछोडेपछि त कसरी हुन्छ? छोडा त छैन नि त। नछोडिकन प्रधानमन्त्री सिटै रित्तो नभइकन कसरी हुन्छ त?
छोड्न त अब
होला पछि होला, केही दिन पछाडि
के भन्न खोजेको, प्रचण्डले छोड्दै छोड्दैन दिँदैन भन्न खोज्नु भयो तपाईँले?
के थाहा, दुई तिहाई बहुमत उसले पनि ल्याउन सक्छ, पछि विश्वासमत उसले पनि ल्याउँछ।
कहाँबाट ल्याउँछन् हौ दुई तिहाई बहुमत चाहिँ?
नै उसले पनि विश्वासमत जित्न सक्ला। त्यो कुरा त्यो त अब एक महिना बाँकी छ नि त। कि उसले राजीनामा नै, उसले राजीनामा दिइसके भए
मनको लड्डु घिउसित खाने, मनको लड्डु घिउसित खाने तपाईँले।
त्यो त प्रचण्डले हो अथवा कसले हो त्यो मलाई।
अनि कहाँ अब भइसकेको छ यता केपी ओलीलाई फोन गर्दाखेरि अब हुँदैन भनिसके, मा के अरे शेरबहादुर देउवालाई फोन गर्दाखेरि I'm sorry भनिदिइसके शेरबहादुर देउवाले।
अब केपी ओली प्रधानमन्त्री
दुईवटा पार्टी मिलेपछि लगभग दुई तिहाई बहुमत पुगिसक्यो।
त्यो भने ठिक छ, मिले, अब काले काले मिलेर खान्छन् भाले, अब त्यो त छँदैछ नि, त्यो आफ्नो ठाउँमा छ के।
तपाईँ कहाँ हुनु?
त्यो भोलि भइसकेपछि यो कुरा हो, अहिले त भएको छैन नि त। उनीहरूले प्लानिङ गरे के, एउटा प्लानिङ गरे, फ्युचर प्लानिङ जस्तो हुन्छ नि, अब हामी यसरी सरकारमा जाउँ यसो गरौँ भनेर उनीहरूले प्लानिङ गरेका हुन् नि त। सरकारै ढलिसकेका त छैन नि त। ढल्नलाई त अब राजीनामा दिनु पर्यो नि त।
अहिले त बजारमा के भन्न थालेछन् थाहा छ?
के भन्नु
हिजोसम्म बालेन भन्थे होइन, अब लेन हटेछ, अहिले चाहिँ बा मात्रै भन्न थालेछन्। थाहा छ कि छैन तपाईँलाई?
बा अब प्रधानमन्त्री हुने भन्या हुनाले बजारमा हल्ला भए हुनाले बा भन्न थाल्यो होला।
बालेन त हटिसक्यो, लेन हटिसक्यो बालेनबाट।
त्यो बालेन भनेको अर्कै चिज हो क्या। बालेनलाई यिनीहरूसँग नजान्नु न, बालेन भनेको अर्कै हो।
मेयर र प्रधानमन्त्री कहाँ दाज्न मिल्छ त?
त्यही त बालेनसँग यिनीहरूलाई दान्न मिल्दैन क्या।
मिल्दैन कि मिल्न त।
बालेन भने युवा जोस जाँगर लिएर अहिलेको विकासको लागि एकदम खुङ्खार ल्याएको युवा मेयर हो क्या। उसँग यिनीहरूलाई अहिले दान्न मिल्दैन। कुनै दिन यिनीहरूको पनि थियो, उमेर अनुसारले हो पनि होइन। उमेरको बेलामा यिनीहरू पनि जेल बसे, अब राजनीति क्षेत्रमा पनि यिनीहरूले राजनीति गरेर आएका हुन्। बालेनको जस्तो जोस जाँगर यिनीहरूलाई पनि आएको होइन। त्यतिखेर र आजकोमा फरक छ कि फरक छ।
होइन, त्यो त हो, किनभने नराम्रो भनौँ भने गाली गरिहाल्छन्। अस्ति रविलाई गाली गर्नुभएको थियो, आज दबाई खाँदै आउनु भएको छ तपाईँ।
नराम्रो कसलाई नराम्रो रविलाई के गाली गरेको छु र?
रविलाई गाली गरे होइन तपाईँले?
मैले गाली किन गरेको छु र?
आज अघि दबाई खाँदै हुन्थ्यो नि तपाईँ,
दबाई त अब रुवा खोकी यस्तो मौसम परिवर्तन छ, त्यसले गर्दा त खानु पर्यो त होइन, अरू त केही छैन।
अरू त केही होइन कारण, गाली गरेकैले चाहिँ दबाई खानु पर्यो त होइन।
गाली गरेकोले किन दबाई खाने? नराम्रो काम गर्नेलाई सधैँ गाली गरिन्छ नि। तपाईँ हामीलाई पनि त गाली गर्छ नि, नराम्रो काम गर्यो, गलत बोल्यो भनेदेखि होइन, तर्क दियो भने जम्मैले गाली गर्दैन
अब सबैलाई धोकै धोका दिने प्रचण्ड, जो आयो अगाडि धोका दिइहाल्ने, एकदम दिइहाल्ने धोका, त्यस्ता मान्छेले फेरि प्रधानमन्त्री पड्काउँछन् भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
नै। प्रधानमन्त्री पड्काउँछन् भनिन, उनी अब धोकै अरूलाई धोका धोका दिँदा दिँदा उनी आफै अब धोका खाने क्षणमा पुगिसके, पुग्न चाहिँ खाइसके पनि पल्टिसके नभन्नु न, पल्टिने अवस्था छन् उनी।
धोका त खाइसके, पल्टिसके। त्यो एउटा कार्टुन आएको थियो, साह्रै मजाको थियो कि
भिरबाट लड्न लड्न खोजेका छन् है, लडिसकेका छैनन्।
लडिसकेका छन्, त्यहाँनिर पक्रिएका छन्, अब त्यही 15-20 दिन पक्रिने होला,
लडेपछि त त्यहाँनिर पक्राएका छन्, सबैले तल बसेर राम राम भनिरहेछन्, कहाँ थाप्न कोही गएका छैनन्, त्यति मात्रै हो कि। कहाँ थाप्ने चाहिँ अब को त हो, लडिसकेका छैनन् कि कहाँ थाप्न आउँछन् कि, ल्याउन सक्छु कि, कसैलाई घार गुहार गर्दाखेरि लौ न मरे भनेर रुँदा कराउँदाखेरि सुन्नु न, कहाँ थाप्न कोही आइदिए भने उनी अड्किने चान्स छ भन्ने उनलाई त्यो फिलले उनले बोलेका हुन् होइन।
कसैले थाप्दैन। अहिले त कहाँ थाप्नेको कहाँ भाँचिन्छ,
सरकार ढलिसकेका त छैन होइन, ढल्नेवाला हो भनेर लगभग अल्पमतमा पर्नको लागि पनि त सांसदहरू मन्त्रीहरू फिर्ता आउनु पऱ्यो नि त।
अल्पमतमा परिसक्यो, ढल्न त ढल्या थिएन।
मन्त्रीहरूलाई बोलाएको छ नि त, कसैले छैन नि त। सरकार त यही छँदैछ नि त, छैन र सरकार त छ नि त। गर्नको काम गर्न त अहिले रोकिया केही छैन नि त छ र। उही रवि लामिछानेको जस्तो स्टन्टबाजी नगरौँ न, सुन्नु न, रविले के भने, रविले के
होइन, यहाँ सुन्नुहोस् रवि, सुन्नु न, बाटो अब हेर्नुहोस् है, नेकपा एमाले मन्त्री फिर्ता बोलाउला अनि बहुमत मन्त्री परिषदको बैठकमा बहुमत बनाएर अनि आफ्नै निर्णय गराएर अनि यो सरकारलाई अप्ठ्यारो हुने गरी गरौँला भन्ने सोच प्रचण्डको होला। त्यो चिज गर्न दिँदैन एमाले।
अब त्यो त अब प्रचण्डले धेरै खेलाइसक्यो हुनाले त्यो माछो माछो अब भ्याउतो बन्ने मात्रै काम हो। हामी यसो यसो माछो माछो भ्याउतो गर्थ्यौँ नि, त्यस्तै हो। अब प्रचण्ड भ्याउतै हुने हो हुन चाहिँ होइन। धेरै अब यता यी त 20औँ वर्ष, 100औँ वर्ष, 50औँ वर्ष राजनीति गरेर आएका नेताहरूलाई प्रचण्डले धेरै घुमायो नि त। अनि नेताहरूले पनि अब विपक्षी दल भएको कारणले अब दुईवटा विपक्षी दल हो, होइन? विपक्षी दल त एकै ठाउँमा आउन असम्भव कुरा हो नि त, धेरै असम्भव कुरा हो नि त। अब स्थिति नै त्यस्तै आइसकेपछि सम्भव पनि हुनुपर्छ।
तर परिस्थिति तर ऊ भनेका छन् नि सांसदमा होइन, हामीलाई जसले धोका पायौँ, धोका धोका मिलेका एक भयौँ भनेर पनि भन्न थालेका छन् अहिले त।
त्यही त मैले भने नि, ए कहिले पनि सम्भव नहुने पार्टीहरू सम्भव भएका छन् के, किन भए भन्ने कुरा चाहिँ हो।
म्याजिक नम्बरले काम नगरेर होला नि। म्याजिक नम्बर भन्ने सुन्नुभएको छ नि प्रचण्डको?
अब त्यो सुनेको छु, अब त्यसले काम गर्यो गरेन अथवा के गरे त्यो मलाई थाहा भएन होइन। तर
म्याजिकले काम गरे भए त लड्ने थिएन नि त, सरकार ढल्ने थिएन, प्रचण्ड लड्ने थिएनन्।
मैले खास अहिले पनि मैले फेरि भन्छु, लडी त सकेका छैन, लड्ने अवस्था छ, काहीँ केही हुन्छ कि भन्ने आश प्रचण्डको अझै छ, नभएको होइन होइन, तर हुन्छ भन्ने त छैन। अब सरकार 100% लगभग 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 होइन, लगभग लगभग ढलिसकेको छ।
अब तपाईँले चाहिँ कहाँबाट आश देख्नुभयो? तपाईँले चाहिँ कहाँबाट आश देख्नुभयो तपाईँले?
ए बाबा, हामीले अहिले मैले सरकार ढल्यो ढल्यो भनेर हिँडेर हुन्छ, सरकार छैन। सरकार ढले भए मन्त्रीहरू फिर्ता आउँदैनन्, भोलि ढल्ला भरे ढल्ला हो, दिएपछि हो नि त।
प्रधानमन्त्रीले राजीनामा दिएपछि ढल्ने हो।
त्यो त एमाले र काङ्ग्रेसको प्रधानमन्त्री भएपछि पनि त उनीहरूले राजीनामा दिएपछि ढल्लियो नि त सरकार। सरकार ढल्यो भनेर तपाईँले अहिले भर्खर भन्दैन, तपाईँलाई बेकुफ भन्छन् सबैले, भन्छ नि भन्दैन भन्नु न। सरकार ढल्नेवाला छ, भरे भोलि जतिखेर पनि ढल्न सक्छ। भिरमा यसरी त्यो एउटा तपाईँ अघि भने जस्तै तान्द्रो पक्रेर बसिरहेछ
विश्वासको मत लिने समय अवधि बाँकी राखेका हुन् प्रचण्डले, त्यो 30 दिनभित्र लिनुपर्छ।
हो। 30 दिनमा सरकार ढलेको 30 दिनभित्र हो नि त, सरकार ढलेकै छैन अहिले। सरकार ढल्नु परेन पहिले, सरकार नढली 30 दिनभित्र विश्वास मत लिने हो र?
सरकार छोडिसक्यो त नेकपा एमाले,
कसले छोड्यो? खै त फिर्ता आयो मन्त्री सबै,
फेरि त आउनै पर्दैन नि, सरकार छोडिसक्यो।
फिर्ता आउनु पऱ्यो क्या, मन्त्रीलाई बोलाउनु पऱ्यो। तिमीहरू अझ
अल्पमतमा परिस् त भनिसके, सूचना दिइसके राष्ट्रपतिका।
सूचना दिया भरमा
हेत्तेरिका, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? त्यो सूचना राजीनामा दिएर होइन क्या, राष्ट्रपति कार्यालयमा यो सरकार अल्पमतमा परिसक्यो भनेर चिठी बुझाइसके,
हो हो मैले हो त्यसरी बुझायो, मैले भने त्यसरी।
अनि त्यो भएपछि अल्पमतमा परिसकेको हुन्छ।
अब सुन्नु उसलाई, अब सुन्नु
तपाईँको जस्तो प्रचण्डलाई तानेर कुर्सीबाट घोक्र्याउने त होइन नि त।
सुन्नु, घोक्र्याउने होइन, घोक्र्याउने भने ऊ आफै निक्लिनु पऱ्यो नि त होइन कि।
अनि
अब एमाले
अल्पमतमा पऱ्यो भन्ने जानकारी आधिकारिक निकायमा दिइसके।
ठिक छ, अब प्रचण्डले सरकार बोलाउनु पऱ्यो नि त, मन्त्रीहरू बोलाइसकेपछि प्रचण्ड अल्पमतमा पर्न त परेका छन् अल्पमतमा होइन। अब के गर्ने भन्ने उनले त अब एउटा पासो त्यही 30 दिनभित्र त्यही त विश्वासको मत लिनको लागि होइन।
अब विश्वासको मत लिने 30 दिनभित्र, त्यति हो उनले गर्ने। तपाईँ त अल्पमतमै परेको छैन, मन्त्री फेरि त आउनु पऱ्यो भन्नुहुन्छ।
मन्त्री फिर्ता नआए त उसले पनि सरकार ढल्यो भने भरमा त हुँदैन नि त, त्यो त केही त चाहिन्छ नि त, सरकार ढलेको प्रमाण त के भयो त?
त्यही त राष्ट्रपति कार्यालयलाई यो सरकार अल्पमतमा पऱ्यो भनेर चिठी बुझाउने हो।
हो रहँदैन भनेर भन्यो। अब कहिलेदेखि दिनगन्ती भयो त?
त्यो त त्यही दिनदेखि भयो, अस्तिकै दिनदेखि,
अस्तिको दिनदेखि दिनगन्ती भइसक्यो, हिजोबाट।
हिजोबाट भनौँ न, अस्तिको दिन निर्णय भयो, हिजोबाट, हिजो राष्ट्रपति कार्यालयमा चिठी पुग्यो।
ठिक छ, अब सक्दैन भनेदेखि छोडिदिनुपर्छ। र अब प्रचण्डको खास प्रचण्डले प्रगति पनि केही गर्न सकेका छैनन् खास देशमा। प्रचण्डबाट
रविलाई साथ लिएर हिँडेको छ अहिले पनि। रविले पनि सरकारमा मन्त्री परिषद मन्त्रीबाट गएका छैनन् बाहिर, होइन?
यस्तो छैनन्, उनीहरू जाँदैनौँ हामी भनेर बसिरहेको छन्। अब त्यहाँ बसेर खान पाउँछन्, केही होला नि त, अब रहल पहल यता दायाँ बायाँ।
केही छ त्यहाँ? जीवी राईलाई ल्याउने विचार गरे क्या रविले? तपाईँले भन्दा भन्दा यो 30 दिनभित्रमा,
अरे यिनीहरूले ल्याउन सक्ने भएदेखि, यिनीहरूले गर्न सक्ने भए यत्रो महिना के हेरे, यत्रो महिना के हेरे त
त्यही त अब 30 दिनभित्र यत्रो महिना हेरेर त अब 30 दिनभित्र ल्याउने तयारी गरेका छन् कि?
यिनीहरूले ल्याउन सक्ने
हिजो त आर्जुलाई पक्रिन आर्जुको घर घर घेराउ गर्न पुगेका थिए अरे त,
यो सब स्टन्टबाजी गर्ने कुरा नगरौँ न, स्टन्टबाजी गर्ने सुन्नु न
गरेका थिए अरे त। त्यही भएर अनि केपी ओलीकोमा देउवा पुगेका अरे त।
ल, त्यो देउबा पुगे कहाँ
रविले त्यही भनेका छन्।
रविले ल्याउन सक्नु पर्यो नि हिजो।
आर्जुले टिकापुर घटनाको दोषी देखिएर आर्जुलाई पक्रिन प्रहरी पुगेको अरे।
ल मलाई एकछिन बोल्न दिनुहुन्छ?
भन्नुहोस्, तपाईँलाई बोल्नै दिनलाई ल्याएको यहाँ
त्यस्तो हो भने आज सुन्नु, आज पनि रवि लामिछाने त गृहमन्त्री नै हो नि त, अहिले पनि हो नि त।
हो त,
आजै लिएर उठाएर ल्याएर देखाओस् न, आजै ल्याएर उठाएर उसलाई के अरे हाम्रो शेरबहादुर दाईको उसलाई होइन ल्याएर देखाओस् न, गृहबन्धु टी सर्टको त्यो फाइल खोलोस् न, आजै खोलोस् त ल।
हो त। होइन, अब हाम्रो सत्ता कमजोर भयो, हाम्रो शक्ति कमजोर भयो भनेर नल्याउन सक्छन् नि, नल्याउन सक्छन् नि।
अनि त्यहाँबाट उसको पनि त्यो भ्रष्टाचारको फाइल खोलोस्।
फाइल छ गृहमन्त्री टी स्टेटको फाइल छ?
सुन्नु न, फाइल छ कि छैन त उसलाई थाहा छ नि त, खोल्छु भनेर आएको होइन, खोल्छु भने
ए होइन, फाइल त हुँदो रहेछ यहाँ त, फाइल हुँदो रहेछ, बनाउनु पर्ने रहेछ भनिसकेको
बनायो न त, छ त 30 दिनभित्र बनायो भने त, 30 दिनभित्र बनाउनु पऱ्यो, उसको पनि बनाउनु पऱ्यो, माओवादीको पनि बनाउनु पऱ्यो, सहकारी काण्ड पनि बनाउनु पऱ्यो, ओम्नी काण्डको बनाउ, एनसेलको बनाउनु पऱ्यो, ललिता निवास काण्ड बनाउनु पऱ्यो।
ए यहाँ मैले काम गर्न थालेँ अनि मेरो सरकार ढालिदियो भन्न थालिसक्यो रवि लामिछाने।
बनाएर उसले 30 दिनभित्र ल झ्याप झुप क्रप झ्याप पारोस् त। रविलाई सरकारबाट कसैले निकाल्छ भने, रविलाई कसैले सरकारबाट निकाल्छ भने आज नेपाली जनताले रविलाई साथ दिन्छन्, बुझ्नुभयो नि। रविलाई अहिले कसैले छोरो देखाओस् त ल, यदि त्यत्रो काण्डहरू खोलेको बेलामा उनले गरेकै छैनन्। अब उनी अब निक्लिने बेलामा अब आत्मसमर्पण गरे जस्तो भयो के उनलाई, त्यो हुन्छ भनेर उसले पहिले स्टन्टबाजी निकालेर चाहिँ अब समात्न आँटेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, सरकार के कारणले ढल्नु पर्यो, ल्याइसकेको थिएँ, यत्रो दिन चाहिँ कहाँ गएको थियो, यत्रो दिन किन गरेन?
जीबी ल्याइसकेका थिएँ, जीबी राई ल्याइसकेका थिएँ।
जनताले अब रविलाई चाहँदैनन् क्या,
होइन, समय त लाग्छ नि। तपाईँहरू के अहिलेको तातै खाउँ जली मरौँ जस्तो नगर्नु न।
जनताले पनि अब चाहँदैन।
4 महिनामा
होइन होइन, हुने बिरुवाको चिल्लो पात बालेनले कसरी स्ट्यान्डबाजी देखाएको छ, स्ट्यान्डबाजी गरेको छ बालेनले, यो काम एकदम रफ्तारमा छ।
बालेनले ऊ बोल्दैनन्, ऊ बोल्दैनन्, काम गर्दैनन्, काम गर्छन्,
गोपी हमालको हेर्नुहोस्, बोला छ, हर्के हर्के बोले पनि हर्केले काम गरिरहेछ, देखिरहनु भएको छ। चिरी बाबुले हेर्नु त मजाले गयो, उसको त नामै कहीँ आउँदैन, बोलेको कहीँ छ छैन नि त।
राम्रो पनि आएको छैन।
हो, उनीहरू राम्रो काम गरिरहेछन् क्या, यिनीहरू एकदम रफ्तारमा छन्। बालेनसित अरूलाई नधान्नुहोस् कि, मैले बार बार भनेको छु, बालेनसित कसैलाई नधान्नुहोस्। अहिले ऊ स्वतन्त्र हो, उसले स्वतन्त्र रूपमा काम गरिरहेको छ क्या।
बालेनको पनि लेन बिग्रिन थाल्यो अहिले चाहिँ।
अब बिग्रिया छैन, अहिले केही बिग्रिएन, बालेन एकदम रफ्तारमा छ, उसलाई नसुन्नु।
स्ट्याटस हालिकन त अलिकति विवादित भइरहेछन् भन्ने कुरा त
त्यो विवाद हुनु त अब त्यो कुरा हो, अब उसलाई पनि
कता कसैले चिया खायो भने गिरिबन्धु देखिहाल्दो रहेछन् बालेन त।
ऊ पनि अब युवा नेता बन्ने उसमा पनि ऊ जोस जाँगर छ, भर्खर 32-33 वर्षको केटो, रगत उम्लिन्छ होइन।
होइन, गिरिबन्धु चियाको चाहिँ साह्रै राम्रो विज्ञापन गरिदिइरहेछन् के।
उनले नलेखेको राम्रो हुन त, तर पनि उनले लेखिहाले, लेखेर पनि गलत केही गरेको छैनन्।
गिरिबन्धु टी स्टेटको चाहिँ फ्रीमा विज्ञापन गरिदिइरहेछन् बालेनले।
त्यो त राम्रो हो नि त, गर्न दिन्न, त्यो गरेको राम्रो हो। त्यो गरेर अब बालेन प्रधानमन्त्री भएपछि अनि त्यो कसले ठिक छ, त्यो देख्नु नराम्रो कुरा होइन।
जसले चिया खायो भने गिरिबन्धुको चिया देख्दा रहेछन् फेरि।
यदि गलतै गरेको छ भने त भोलि बालेन प्रधानमन्त्री भएपछि यिनीहरूलाई क्रप झ्याप पार्ने, ल्याउने, हान्ने ठुन्ने केही गर्ने गरौँला न त्यो त। तर आजको यो दिनमा चाहिँ, आजको यो दिनमा प्रचण्डले यस्ता सपना देख्नु, यो गर्नु, यो सबै गलत हो। तर सरकार ढलिसक्यो भन्दा चाहिँ मैले ढलेको छैन भनिरहेको छु, ढल्न त ढलिसक्यो हो, तर त्यो तान्द्रो पक्रिरहेछ।
कता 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 अलिअलि बाँकी छ, तपाईँमा पनि अलिकति बाँकी छ मनमा, ए यो ढल्दैन कि यो सरकार भन्ने मात्रै छ।
अब त्यो केही गर्ला सक्छ होइन, मेरो मनमा होइन, मलाई मनमा त होइन, मनमा त अब यति छ कि यो देशमा अब विकल्प नै एमाले र काङ्ग्रेसको थियो, केही थिएन। हामीले एमाले र काङ्ग्रेसको विरुद्धमा ल्याएका पार्टीहरू हुन् यी सबै होइन। यिनीहरूको ज्याजती भयो भनेर, यिनीहरूको ज्याजती भएर यिनीहरूले गरेका कामहरू मन नपरेर हामी अन्तिम अवस्थामा पुगिसकेपछि खोजेको विकल्प हो यिनीहरू नयाँ पार्टीहरू।
नयाँ आएर पनि केही गर्दा रहन्छन् भनेर जो जो जस्तो आए पनि कानै चिरेको आउँछ।
जो जस्तो आए पनि आखिरी यी दुईटाको खुट्टामा शरण नपरी केही हुने रहेनछ, लम्पसारवाद मात्रै रहेछ यो दुनियाँ। भनेपछि आखिरी बरु कहाँ यही दुईटाले नि राज्य चलाए भइगयो नि, राम्रोसँगले चलाउँ न, राम्रोसँगले चलाए भने त भयो नि त। आजको दिनमा यिनीहरू दुईटा पार्टी एक हुनु भनेको त यहाँ त प्रतिपक्ष नै छैन। अब विरोध कसले गर्ने कोही छ त? यिनीहरूले राम्रो काम अब भिजन ल्याउनु पर्यो, राम्रो काम गर्नु पर्यो, र नयाँ नयाँ योजनाहरू बनाउनु पर्यो, संविधान कहाँ कहाँ बिग्रेको छ संशोधन गर्नु पर्यो होइन। अब जति रोजगार बेरोजगार, सुन्नु न, सुन्नु न, बेरोजगार, सुन्नु न, सुन्नु न,
अनि अहिले त संविधान संशोधन गरेर अब धेरै पार्टी खोल्न नमिल्ने गरी हामी बनाउँछौँ, प्रदेशको समानुपातिक घटाउँछौँ भनेर भनिरहेछन् त।
सुन्नु न, मेरो बेरोजगार युवाहरूलाई रोजगार दिनु पर्यो, बाहिर गएकाहरूलाई दुःख पाएकाहरूलाई फर्काउनु पर्यो, आफ्नो नेपालमा स्वरोजगार रोजगार काट्ने, आफ्नो देशमै युवाहरूलाई रोजगार दिनु पर्यो, सिर्जना रोजगारको सिर्जना गर्नु पर्यो होइन।
ल्याउनु पर्यो, रोजगार दिनु पर्यो, सिर्जना गर्नु पर्यो।
युवाहरूलाई बाहिर जान दिनु भएन र युवाहरूलाई राजनीतिमा ल्याउनु पर्यो र राजनीति गर्न पनि यिनै बुढा नेताहरूले सिकाउनु पर्छ क्या। युवाहरूलाई पनि यिनीहरूले सिकाउँदै सिकाउँदै अब बुढो कसले थाम्ने त? ल मान्नुहोस् केपी ओलीलाई, सुन्नु न, नाइ सुन्नु न, सुन्नु न, शेरबहादुर देउवा र हाम्रो अहिले केपी ओली प्रचण्ड ल भ्याट्टै एकै वर्ष मरेछन्, यिनीहरू तिनटै मरेछन् भनेको कुरा फेरि मरेछन् भने राजनीति के हुन्छ?
अब राम्रो कुरो गरिरहेछ नि त, राम्रो कुरो समानुपातिक सांसद हटाइदिने भनिरहेछ नि त अहिले। तिनटै ए छन् नि छन् नि,
उथल पुथल हुँदैन? उथल पुथल हुन्छ।
त्यो त
अनि मान्छेलाई चाहिँ भन्छ तिनैजनालाई मारिदेऊ, ठोकिदेऊ, गोली हानिदिउँ भनेर भरमा चाहिँ हुन्छ त? हुँदैन नि। यिनीहरूले पनि त यिनीहरूले दुःखै गरेर ल्याएको हो, यो पनि दुःख नगरेको होइन, दुःख गरेको हुन्, तर यिनीहरूले एकलौटी लगिरह्यो भनेर हामीलाई नराम्रो लाग्यो त हो नि। यिनीहरूले विकास गरेनन्, यिनीहरू बुढा भए, अब यिनीहरूले युवालाई ल्याउनु पर्यो, युवालाई मौका दिनु पर्यो, युवाले केही गर्न जोस जाँगर लिएर आएका युवाहरूलाई लिएर हिँड्नु पर्यो, सपोर्ट गर्नु पर्यो, कूटनीति सिकाउनु पर्यो, राजनीति सिकाउनु पर्यो, जनताको दुःख पीडामा भिज्न सिकाउनु पर्यो होइन। कृषि क्षेत्र स्वास्थ्यलाई कसरी राम्रो बनाइन्छ भन्ने कुराहरूमा उनीहरूले विज्ञहरू ल्याएर चाहिँ शिक्षा दिनु पर्यो होइन। अनि त्यस पछाडि हजुरलाई अब यो अब हस्पिटलहरू जस्ता यस्ता जति हस्पिटलहरू छन्, शिक्षा छन्, यिनीहरूलाई चाहिँ अब आम मानिसहरूले चाहिँ सुविधा पाउने गरी, जस्तै शिक्षालाई अब लगभग लगभग नेपालमा तपाईँलाई कति पढ्न नपाएका विद्यार्थीहरू छन्।
यहाँ त सबै फेल भइसक्यो शिक्षामा अस्ति।
सुन्नु न, सुन्नु, शिक्षालाई डेभलप सुन्नु, शिक्षालाई
होइन, तपाईँको कुरा मात्रै सुन्ने त होइन त, भाषण गर्न आउनु भएको त होइन नि तपाईँ।
होइन, शिक्षालाई डेभलप सुन्नु न, तपाईँलाई मैले भन्न खोजेको शिक्षालाई डेभलप गर्नको लागि यिनीहरूले शिक्षित मान्छेहरू ल्याएर त यिनीहरूलाई
भन्नुहोस् न, प्रश्नको उत्तर दिनुहोस् तपाईँ। तपाईँ भन्नुहोस्, आधीभन्दा धेरै फेल भइसक्यो यहाँ।
भन्दैछु त, शिक्षालाई डेभलप गर्नको लागि राम्रा राम्रा शिक्षकहरू उत्पादन गरेर तिनीहरूलाई शिक्षाको बारेमा सबै कुरा सिकाउनु पर्यो होइन, देश विदेशबाट मान्छेहरू ल्याएर प्रशिक्षण दिनु पर्यो।
गर्दै थिइन् त, सुमनाले गर्दै थिइन् त, अब सरकार ढलिगयो।
सुन्नु, कसले सुमनाले के गरिन्, प्रशिक्षण दिनु पर्यो। अनि युवाहरूलाई त त्यसरी गरेपछि पो युवाहरूले सिक्छन् त। युवाहरूलाई खालि गोरु जोता जोता छन्, लड्ने र मार्ने कुट्ने र पिट्ने कुरामाथि रगत तताइदिने काम गरेका छन् युवाहरूलाई।
तपाईँ गाली मात्रै गर्ने, भिजन भनिदिनुहोस् त ल, यसरी सुध्रिन्छ देश भनिदिनुहोस् त।
र मैले भनिनँ, अहिले के भने त मैले शिक्षाको लागि यस्तो गर्नु पर्यो न,
तपाईँसँग छ खाका? खालि गएर ज्योतिषलाई देखा, ज्योतिषले ए तपाईँ नेता बन्नुहुन्छ भन्यो, खुरुखुरुक्क हाँसो आयो नेता बन्यो। त्यही भए
नेता बन्नुहुन्छ भनेर म आएको होइन क्या। केही कुरा त हामीले पनि बुझा हुन्छ नि, हामी पनि युवा हो नि त होइन, हामीले पनि भोलि आफ्नो देश आफ्नो ठाउँ त बनाउँछ।
अहिलेको समीकरण के का लागि बन्यो?
मैले तपाईँलाई भनिरहेको छु, मैले तपाईँलाई के भन्दैछु सुन्नु, मैले पनि आफ्नो ठाउँ बनाउनु छ भनेर बार बार भनेको छु कि छैन।
अहिलेको समीकरण के का लागि बन्यो भनिदिनुहोस्, भनिदिनुहोस्। अहिलेको समीकरण के का लागि बनेको एमाले र काङ्ग्रेसको भनिदिनुहोस्।
अब यो एमाले र काङ्ग्रेस
समानुपातिक सांसद हटाउने प्रदेशबाट, केन्द्रबाट पनि हटाउने,
यो त यो सुन्नु न, यो त यिनीहरूले भनेका कुरा त संसारले देखिरहेछ नि त होइन।
राम्रो कुरो भइरहेछ नि त।
यो राम्रो कुरो भनेर मात्रै भने कार्यान्वयन गर्नु पर्यो नि त।
त्यो गर्नै भनेर बहुमत
यिनीहरूले सक्छन्, यिनीहरूले भोलि गएर यिनीहरूले सबै फाइल खोलेर यिनीहरूलाई सबैलाई सजाय दिएर चाहिँ अब हामीले गल्ती गऱ्यौँ, अबदेखि हामी यस्तो सुन्नुहोस् होइन, सुन्नुहोस् सुन्नुहोस् न, बोल्न सुन्नु न, सुन्नुहोस् न त बोल्न, त्यही त म भन्दैछु, गर्छन् भनेर सोधिरहेको छु।
गर्दैनन्, यी सब हावा कुरा हुन्, हावा कुरा हुन्। यिनीहरूले गर्दैनन् केही पनि, यिनीहरूले गर्दैनन्, होइन यिनीहरूले गर्दैनन्, त्यही त गर्छन् गर्दैनन्। तपाईँलाई के लाग्छ?
गर्दैनन्, गर्ने भएदेखि गर्छन् भनेदेखि ठिकै छ, गर्दैनन् भनेदेखि मिसन 84 यिनीहरूको बाउको होइन के, मिसन 84 हाम्रो हातको भोट हो के, हामीले लाउने भोट हो, यसरी लाउने भोट हो, यसरी लाउने भोट हाम्रो हातको।
नगर्ने भए लिखित छ मैले किन गरेँ? ए
त्यस पछाडिदेखि मिसन 84 मैले अघि पनि फेरि तपाईँलाई भन्दैछु, मेरो कुरा सुन्नु न।
अब भोट केमा हाल्नुहुन्छ तपाईँ? 84मा भोट केमा हाल्नुहुन्छ?
यिनीहरूले अब संविधान सच्याएर समानुपातिक खारेज गरेर प्रदेश खारेज गरेर मैले अघि नै भने युवाहरूलाई रोजगार दिएर युवाहरूलाई राजनीतिमा ल्याएर देश विकास गरेर तपाईँलाई यो कृषि कसरी उत्पादन हुन्छ भनेर युवाहरूलाई सिकाएर युवाहरूलाई रोजगारी यही कृषिबाट पनि दिन सकिन्छ, नसकिने होइन, सकिन्छ। हाम्रो देश कृषि प्रधान देश हो, यसमा कृषिलाई नै प्रायोरिता दियो भने सकिन्छ।
जमिन बाँकी छैन अब त भन्न थालिसके, धेरै बाँकी छ।
किन छैन जमिन खाली? जानु तपाईँको झापा कति जमिन खाली छ हेर्न जानुहोस्, हिँड्नुहोस्, मेरो सरलाईमा हेर्नुहोस्, जग्गा जमिन सबै खाली छ, कसले गर्छ? तपाईँ गर्नुहुन्छ? सरलाई गएर म दिन्छु 2-3 बिघा जग्गा।
होइन, तपाईँ नै आएर यहाँ गफ गर्दै हुनुहुन्छ, सरलाईको जमिन म गर्न किन जाने?
हो भनेपछि खाली छ भने मैले भने त खाली छ, खाली मैले भने त म सबै खाली छ क्या।
तपाईँ गर्नुहोस्, राजनीति गर्छु भनेर हुन्छ, काम गर्नुहोस्।
अब त्यसलाई चाहिँ सरकारले प्रायोरिता दिनु पर्यो नि त। जमिन जग्गा जमिन खाली छ भने त्यहाँनिर बाली उत्पादन गर्नको लागि सरकारले केही नयाँ प्रणालीहरू त अप्नाउनु पर्ने होला।
अब यहाँ धोकेबाजको प्रचण्ड ओली देउवामा धोकेबाजको
ए धोकेबाज भन्ने त अब को भन्ने, अब प्रचण्ड नि हुन् धोकेबाज, किनभने हिजो गए एमालेसँग सरकार बन्दा बन्दै गएर काङ्ग्रेससँग मिल्ने, अनि काङ्ग्रेसमा अलिकता उनलाई केही भन्नु आउने एमालेमा आउने, फेरि एमालेबाट केही हुन पाउँदैन काङ्ग्रेसमा पुग्ने, लकी नम्बर भनेको छ, जताबाट नि उनलाई कुर्सी नै चाहिएको छ, ठुल्ठुला पार्टीहरूलाई थाङ्नामा सुता छ,
लक्की नम्बर भने आज तर धोका दिएर पनि वाहवाही पाएका चाहिँ, धोका दिएर पनि वाहवाही पाएका चाहिँ केपी ओलीले मात्रै हुन् है।
अनि उनले चाहिँ जता गए पनि थाङ्नामै सुताउने, अनि त्यहाँबाट आफू सधैँ हिरो बन्न पाइन्छ। यत्र यत्र जनताले 90-90 सिट दिएकालाई चाहिँ थाङ्ना सुताउने, आफू चाहिँ हिरो बन्न खोजेर हुन्छ र?
म्याजिक नम्बर लिएर हिँडेछ नि त उता,
म्याजिक नम्बर लिने कहाँले के गर्छ भनेर हुन्छ? हुँदैन नि त। त्यस कारण युवालाई चाहिँ यिनीहरूले ल्याउनुपर्छ भन्ने हो नि त।
म्याजिक नम्बरले पल्टाइदियो, उतानो पारिदियो, म्याजिक नम्बरले उतानो पारिदियो,
अब सुन्नुहोस्, अब त्यो उतानो पार्यो, अब त्यो आफै उत्तानिन्छ, अब त पहरा चुडिन्छ, उनी गएर समुद्रमा खस्छन्, समुद्रमा खसेपछि उनको सिद्धियो, धरातलै सिद्धियो।
सक्यो, अस्तित्व सिद्धियो,
उनले जुन जन्माएको पार्टीको धरातल पनि छैन, केही छैन, जिरो।
जिरो।
यिनले
हस्,
कमसेकम जनताले मलाई के लागेको थियो भने अब यिनी एमालेमा आए, एमालेमा बसेर अब कम्युनिस्टलाई हामी कहिल्यै पनि अब कम्युनिस्ट यो देशमा फुट्दैनौँ र कम्युनिस्टलाई एकजुट बनाएर लान्छौँ र अब जनताको भावनाहरूलाई चाहिँ एकदमसँगले हामीले राम्रोसँगले बुझेर देश विकास गर्छौँ भनेर भन्लान् भन्ने सोचेको थिएँ। आज पनि उनले त्यही लहरामा अल्झेर चाहिँ घिग्री घिग्री गर्दैछन्। अब उनी सिद्धि, अब जुन दिन समुद्रमा पर्छन् नि उनी त डुबे डुबे उनका सारा कार्यकर्ताका सपना, ती शहीदका सपना, सबै ती जति अहिले अपाङ्ग भएका छन्, जतिका शहीद परिवार छन्, शहीद भएर उनी अहिले पनि कहीँबाट हेरिरह होलान्, प्रचण्डजीले हाम्रा सपना साकार पार्नुहुन्छ भनेर मनमा नै उनीहरूले काहीँ केही सोचिरह होलान्।
सबै चकनाचुर पारेर गए,
ती सबको सपना उनले चकनाचुर पारे र उनी पनि सके र यो देश पनि सके र संसारलाई सकेर उनी बिदा हुँदैछन्।
चकनाचुर देशलाई पनि सक्यो। हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद, धन्यवाद।
यति हो। नमस्कार।